हेलो साथीहरु, नमस्ते अनि स्वागत छ फेरि पनि आजको यस भिडियोमा। आजको यस भिडियोमा म फेरि पनि तपाईहरुको लागि फरेस्ट्री सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएको छु र यदि तपाईहरु पनि आउँदै गरेको इक्जामको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई अन्तिमसम्म ध्यानपूर्वक हेर्नुहोला र मलाई आशा छ यस भिडियोले तपाईहरुको आउँदै गरेको इक्जाममा अवश्य पनि केही हदसम्म सहयोग पुर्याउनेछ। र आउनुहोस् आजको यस भिडियोलाई सुरु गरौँ। र यहाँ पहिलो प्रश्न रहेको छ साथीहरु, सन् 1872 मा स्थापना भएको संसारकै सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए रकी माउन्टेन राष्ट्रिय निकुञ्ज अमेरिका, अप्सन बी जिम कोर्बेट राष्ट्रिय निकुञ्ज भारत, अप्सन सी चितवन राष्ट्रिय निकुञ्ज नेपाल, अप्सन डी येलोस्टोन राष्ट्रिय निकुञ्ज अमेरिका। र यस प्रश्नको एन्सर रहेको छ अप्सन डी येलोस्टोन राष्ट्रिय निकुञ्ज अमेरिका। दोस्रो प्रश्नतिर जाउँ। दोस्रो प्रश्न रहेको छ, हात्ती गैंडा जस्ता घाँस खाने जनावरको पोषणयुक्त र सबैभन्दा मनपर्ने घाँस कुन हो? अप्सन ए बन्सो, अप्सन बी कास, अप्सन सी सिरु र अप्सन डी गन्धे। र यसको राइट एन्सर रहेको छ साथीहरू अप्सन बी कास। तेस्रो प्रश्न रहेको छ, रिसाइको बेलामा गुलाबी रङको पसिना अर्थात् ब्लड स्वेट निकाल्ने जीव कुन हो? अप्सन ए एकसिंगे गैंडा, अप्सन बी गोही, अप्सन सी जलगैंडा र अप्सन डी हात्ती। र यसको राइट एन्सर रहेको छ अप्सन सी जलगैंडा। रिसाइको बेला गुलाबी रङको पसिना निकाल्ने जनावर जलगैंडा है त। चौथो प्रश्न रहेको छ, नेपालमा कति मिटर उचाइसम्म पाटेबाघ पाइन्छ? Option A 500 metre, option B 1000 metre, option C 2000 metre र अप्सन डी 3000 मिटर। र यसको राइट एन्सर रहेको छ अप्सन सी 2000 मिटर। नेपालमा 2000 मिटरसम्मको उचाइमा पाटेबाघ पाइन्छ। पाँचौँ नम्बर प्रश्न रहेको छ, हिमाली निकुञ्जमा गस्ती जान उपयुक्त विधि कुन हो? अप्सन ए गाडीको प्रयोग, अप्सन बी माउन्टेन बाइकको प्रयोग, अप्सन सी पैदल र अप्सन डी माथिका सबै। र यसको उपयुक्त राइट एन्सर रहेको छ अप्सन सी पैदल। यस्तै गरी छैठौँ प्रश्न रहेको छ, 2077 सालको गणना अनुसार नेपालको प्राकृतिक वासस्थानमा जम्मा गैंडाको सङ्ख्या कति रहेको छ? अप्सन ए 635 वटा, अप्सन बी 645 वटा, अप्सन सी 752 वटा र अप्सन डी 765 वटा। र यीमध्येको यसको राइट एन्सर रहेको छ साथीहरू अप्सन सी 752 वटा। सातौँ नम्बर प्रश्न रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 ले कति प्रजातिका पन्छीलाई संरक्षित सूचीमा राखेको छ? अप्सन ए 9 प्रजाति, अप्सन बी 27 प्रजाति, अप्सन सी 3 प्रजाति र अप्सन डी 26 प्रजाति। र यसको राइट एन्सर रहेको छ अप्सन ए 9 प्रजाति। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 ले 9 प्रजातिको पन्छीलाई संरक्षित सूचीमा राखेको छ है त। यस्तै गरी आठौँ नम्बर प्रश्न रहेको छ, तलका मध्ये कुन प्रजाति तराईदेखि उच्च पहाडसम्म पाइन्छ? अप्सन ए गैंडा, option B red panda, option C हात्ती र अप्सन डी चितुवा। र यसको राइट एन्सर रहेको छ साथीहरू अप्सन डी चितुवा। यस्तै गरी अर्को प्रश्न रहेको छ, संरक्षित क्षेत्रमा निषेधित कार्यहरू कुन ऐनमा उल्लेखित गरिएको छ? अप्सन ए वन ऐन 2076, अप्सन बी वातावरण संरक्षण ऐन 2076, अप्सन सी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 र अप्सन डी भू तथा जलाधार संरक्षण ऐन 2039। र यसको राइट एन्सर रहेको छ अप्सन सी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029। यस्तै गरी दशौँ नम्बर प्रश्न रहेको छ, निकुञ्ज आरक्षको सुरक्षा गर्ने जिम्मेवारी कसलाई दिएको छ? अप्सन ए नेपाली सेनालाई, अप्सन बी नेपाल प्रहरीलाई, अप्सन सी सशस्त्र प्रहरी बललाई र अप्सन डी रेन्जरलाई।
र यसको राइट एन्सर रहेको छ अप्सन ए नेपाली सेनालाई। यस्तै गरी 11औं नम्बर प्रश्न रहेको छ, ढोरपाटन शिकार आरक्षमा मुख्यतया कुन वन्यजन्तु शिकार गर्न विदेशी शिकारी आउँछन्? अप्सन ए नाउर, अप्सन बी झरल, अप्सन सी मृग र अप्सन डी माथिका ए र बी दुवै। र यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका ए र बी दुवै। यहाँ 12औं नम्बर प्रश्न रहेको छ, तलका मध्ये कुन सर्वभक्षी प्राणी हो? अप्सन ए हात्ती, अप्सन बी भालु, अप्सन सी गैँडा र अप्सन डी माथिका सबै। र साथीहरू यसको राइट एन्सर रहेको छ अप्सन बी भालु। यस्तै गरी नेक्स्ट क्वेसन रहेको छ, हात्तीको दाह्रा खरिद बिक्री गर्ने व्यक्तिलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसार कति वर्ष जेल सजाय हुन सक्छ? अप्सन ए 1 वर्ष, अप्सन बी 1 देखि 5 वर्ष, अप्सन सी 5 देखि 15 वर्ष र अप्सन डी जन्म कैद। र यसको राइट एन्सर रहेको छ साथीहरू अप्सन सी 5 देखि 15 वर्षसम्म है त। अर्को प्रश्न रहेको छ, हात्तीसारमा रहेका तालिम प्राप्त हात्तीको प्रयोग के काममा गरिन्छ? अप्सन ए गस्ती पेट्रोल, अप्सन बी वन्यजन्तुको अनुगमन, अप्सन सी वन्यजन्तुको उद्धार र अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै है त। अर्को प्रश्न रहेको छ, बाघले सबैभन्दा मन पराउने आहारा प्रजाति कुन हो? अप्सन ए हात्ती, अप्सन बी जरायो, अप्सन सी गैँडा र अप्सन डी गौर। र यसको राइट एन्सर रहेको छ अप्सन बी जरायो। यस्तै गरी नेक्स्ट क्वेसन रहेको छ, हिरासत भन्नाले के बुझिन्छ? अप्सन ए पक्राउ परेका व्यक्तिलाई अनुसन्धानका क्रममा राखिने कार्य, अप्सन बी जेल सजाय भएको व्यक्तिलाई राखिने कार्य, अप्सन सी सुधार गृह र अप्सन डी माथिका सबै। र यसको राइट एन्सर रहेको छ अप्सन ए पक्राउ परेका व्यक्तिलाई अनुसन्धानका क्रममा राखिने कार्य। यहाँ 17 नम्बर प्रश्न रहेको छ, नेपाल सरकारको स्वीकृत दरबन्दी टेरिज अनुसार एउटा हात्तीमा कतिजना कर्मचारीहरू कार्यरत रहेका छन्? अप्सन ए 1 जना, अप्सन बी 2 जना, अप्सन सी 3 जना र अप्सन डी 4 जना। र यसको राइट एन्सर रहेको छ अप्सन सी 3 जना। नेक्स्ट क्वेसनतिर जाउँ। 18 नम्बर प्रश्न रहेको छ, रामसार सूचीमा सूचीकृत जगदीशपुर जलाशय कुन जिल्लामा पर्दछ? Option A Chitwan, option B Kailali, option C Rupandehi र अप्सन डी कपिलवस्तु। र यसको राइट एन्सर रहेको छ साथीहरू अप्सन डी कपिलवस्तु। अर्को प्रश्न रहेको छ, रानीताल कुन राष्ट्रिय निकुञ्जमा पर्दछ? अप्सन ए चितवन राष्ट्रिय निकुञ्ज, अप्सन बी बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन सी शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज र अप्सन डी पर्सा राष्ट्रिय निकुञ्ज। र यसको राइट एन्सर रहेको छ अप्सन सी शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज। नेक्स्ट क्वेसन रहेको छ, संरक्षित क्षेत्रले नेपालको कति भूभाग ओगटेको छ? अप्सन ए 23.39%, अप्सन बी 22%, अप्सन सी 12%, अप्सन डी 11.5%। र यसको राइट एन्सर रहेको छ अप्सन ए 23.39%। यस्तै गरी 21औं नम्बर प्रश्न रहेको छ, जुलोजिकल गार्डनको उद्देश्य डरट हो। अप्सन ए वन्यजन्तुको अध्ययन, अप्सन बी वन्यजन्तुको संरक्षण, अप्सन सी वन्यजन्तुको प्रदर्शनी र अप्सन डी माथिका सबै। र यसको राइट एन्सर रहेको छ साथीहरू अप्सन डी माथिका सबै। यस्तै गरी 22औं नम्बर प्रश्न रहेको छ, सिनियर गेम स्काउट पदको निकट कुन पद हुन्छ? Option A warden, option B chief warden, option C ranger र अप्सन डी महानिर्देशक। र यसको राइट एन्सर रहेको छ अप्सन सी रेन्जर। 23औं नम्बर प्रश्न रहेको छ, नेपालमा कति किसिमका मृगहरू पाइन्छन्? Option A 5, option B 7, option C 4 र अप्सन डी 6।
र यसको राइट एन्सर रहेको छ अप्सन डी 6 प्रकारको। 24औं नम्बर प्रश्न रहेको छ, वन्यजन्तुको अवलोकन गर्न जाँदा के गर्नुपर्छ? अप्सन ए चर्को आवाज निकाल्ने, अप्सन बी सिट्टी बजाउने, अप्सन सी ठुलो समूह बनाएर जाने र अप्सन डी चुपचाप बस्ने। र यसको राइट एन्सर रहेको छ अप्सन डी चुपचाप रहने। 25औं नम्बर प्रश्न रहेको छ, वन व्यवस्थापन भन्नाले के बुझिन्छ? अप्सन ए वन पैदावारको आवश्यकता अनुसार पूर्ति गर्ने, अप्सन बी वनको व्यवस्थापन गर्ने, अप्सन सी वन पैदावारको लेखाजोखा गर्ने र अप्सन डी माथिको सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिको सबै। 26औं नम्बर प्रश्न रहेको छ, गोलिया काठको गोलाइ मापन गर्दा के गर्नुपर्छ? अप्सन ए लम्बाइ, उचाइ र चौडाइ मापन गर्नुपर्छ। अप्सन बी रुखको व्यास र उचाइ मापन गर्नुपर्छ। अप्सन सी गोलिया काठको व्यास र लम्बाइ मापन गर्नुपर्छ। अप्सन डी माथिका सबै। र यसको राइट एन्सर रहेको छ अप्सन सी गोलिया काठको व्यास र लम्बाइ मापन गर्नुपर्छ। यस्तै गरी 27औं नम्बर प्रश्न रहेको छ, एक चट्टा दाउरामा हावाको आयतन कति घनफिट हुन्छ? अप्सन ए 500 घनफिट, अप्सन बी 333.33 घनफिट, अप्सन सी 166.67 घनफिट र यस्तै गरी साथीहरू 27औं नम्बर प्रश्न रहेको छ, एक चट्टा दाउरामा हावाको आयतन कति घनफिट हुन्छ? अप्सन ए 500 घनफिट, अप्सन बी 333.33 घनफिट, अप्सन सी 166.67 घनफिट र अप्सन डी 267.66 घनफिट। र यसको राइट एन्सर रहेको छ अप्सन सी 166.67 घनफिट है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, तलका मध्ये कुन वन स्रोत सर्वेक्षणमा सबैभन्दा धेरै स्याम्पलिङ इन्टेन्सिटी हुन्छ? अप्सन ए राष्ट्रिय वन स्रोत सर्वेक्षण, अप्सन बी क्षेत्रीय वन स्रोत सर्वेक्षण, अप्सन सी जिल्ला वन स्रोत सर्वेक्षण र अप्सन डी व्यवस्थापन स्तरीय वन स्रोत सर्वेक्षण। र यसको राइट एन्सर रहेको छ अप्सन डी व्यवस्थापन स्तरीय वन स्रोत सर्वेक्षण। 29औं नम्बर प्रश्न रहेको छ, कोशी प्रदेशको सबैभन्दा धेरै सब डिभिजन वन कार्यालय भएको जिल्ला कुन हो? Option A Sankhuwasabha, option B Jhapa, option C Udaipur र अप्सन डी मोरङ। र यसको राइट एन्सर रहेको छ अप्सन बी झापा। 30औं नम्बर प्रश्न रहेको छ, वन विभागको स्थापना कहिले भएको हो? Option A Bikram Samvat 2007, option B Bikram Samvat 2008, option C Bikram Samvat 2009 र अप्सन डी विक्रम सम्वत 2010। र यसको राइट एन्सर रहेको छ अप्सन बी विक्रम सम्वत 2008। यस्तै गरी 31औं नम्बर प्रश्न रहेको छ, कुन वन क्षेत्रलाई शीत मरुभूमिको नामले पनि चिनिन्छ? अप्सन ए लेकाली वन, अप्सन बी टुन्द्रा वन, अप्सन सी उष्ण प्रदेशीय सदाबहार वन, अप्सन डी समशीतोष्ण पतझर वन। र यसको राइट एन्सर रहेको छ साथीहरू अप्सन बी टुन्द्रा वन। यस्तै गरी 32औं नम्बर प्रश्न रहेको छ, नेपालमा डढेलो व्यवस्थापन सप्ताह कहिले मनाइन्छ? अप्सन ए वैशाख 1 देखि 7 सम्म, अप्सन बी चैत्र 1 देखि 7 सम्म, अप्सन सी असोज 1 देखि 7 सम्म र अप्सन डी कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन बी चैत्र 1 देखि 7 सम्म। 33औं नम्बर प्रश्न रहेको छ, दिएका मध्ये संरक्षित क्षेत्रको चुनौती कुन होइन? अप्सन ए मानव वन्यजन्तु द्वन्द्व, अप्सन बी वन्यजन्तुको चोरी तस्करी, अप्सन सी प्रजातिको व्यवस्थापन र अप्सन डी दरबन्दी भन्दा बढी कर्मचारी भर्ना। र यसको राइट एन्सर रहेको छ अप्सन डी दरबन्दी भन्दा बढी कर्मचारी भर्ना।
34औं नम्बर प्रश्न रहेको छ, वन नियमावली 2079 अनुसार गोलाइको आयतन निकाल्ने सूत्रलाई के भनिन्छ? अप्सन ए हुबर सूत्र, अप्सन बी क्वार्टर गर्थ सूत्र, अप्सन सी लेभल सूत्र र अप्सन डी पास्कल सूत्र। यी मध्येको यसको राइट एन्सर रहेको छ अप्सन ए हुबर सूत्र। र यस्तै गरी आजको अन्तिम प्रश्न रहेको छ, गोलाकार फलामे टाँचामा दिएका मध्ये कुन वाक्य लेखिएको हुन्छ? अप्सन ए वन रोपौँ रुख जोगाउँ, अप्सन बी रुख रोपौँ वन जोगाउँ, अप्सन सी जीवनका लागि वनस्पति र अप्सन डी रहेको छ समृद्धिका लागि वन। यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन बी रुख रोपौँ वन जोगाउँ। ओके साथीहरू, यो भिडियो कस्तो लाग्यो र मन पर्यो भने एक लाइक र थप यस्तै भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको यस भिडियोबाट छुट्टिन्छु। हस्त धन्यवाद। जय नेपाल।